गुड मर्निङ दर्शन, नमस्ते सम्पूर्ण गाइजहरूमा। न्यू युट्युब च्यानल जीपी राईमा हार्दिक स्वागत छ गाइजहरू। आज चाहिँ म सदा झैँ डे 5 भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। चेन्जो आज चाहिँ मेरो छुट्टै ड्युटी पर्यो। त्यो ड्युटी चाहिँ जिल्लासम्म पुग्ने ड्युटी। माथि चाहिँ जिडब्लुटीले दिएको पानीको ड्युटी थियो। त्यो ड्युटी छोडेर आज चाहिँ छुट्टै खालको मेरो चाहिँ ड्युटी पर्यो। प्राविधिक कामले गर्दाखेरि म फेरि जिल्लातिरको यात्रामा छु भन्नुपर्छ। ल है त गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै आफ्नै निवास घरदेखि बाटो लाग्दाखेरि केही अगाडि आउँदाखेरि एउटा कात्तिके भन्ने गाउँ अर्थात् टोलमा आइसकेँ। अब कात्तिके भन्ने चाहिँ अब हाम्रो गाउँघरतिर छिमेकी दाजुभाइहरूमा चाहिँ नर्मल्ली भाषामा नर्मल्ली सोच विचारले नै गरिन्छ र ती गाउँठाउँहरूको नामहरू पनि कति अति अचम्मित पनि हुनसक्छ। कार्तिके भन्नाले होइन, धेरै कुरा अर्थ लाग्न सक्छ, तर धेरै पनि नलगाउँ, धेरै पनि नबुझौँ। तितेपाती घारीको यात्रामा छु। पुरै यो चाहिँ स्काइभेटर हिँडाएर दलेको छ बाटो। चेन्जो अब फिलिलिलिली जाने हो। केही तल झरिसके पछाडि मध्य पहाडी लोकमार्ग भेटिन्छ। च्याट्ट पारेर त्यहाँबाट फिलिलिली बसबाट जाने हो। र मेरो गाउँदेखि, मेरो घरदेखि चाहिँ जिल्लासम्म पुग्नको लागि 40 किलोमिटरको यात्रा तयार हुनेछ। र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला गाइजहरू। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि ट्याक्क लाइक पनि गर्नु पर्यो नि त, कमेन्ट पनि गर्नु पर्यो नि त, त्यतिले मात्रै पुग्दैन। हरेन त बजिसक्यो, खोइ छोड्ने हो कि के गर्ने हो। ट्याक्क अलिकति यस्तो छ हाम्रो गाउँतिर घर घुरेनतिर आउने रोड चाहिँ, अनि यस्तोमा झ्याप्सी घारीमा साधनहरू अल्मलिन सक्छ क्या गाइसहरू, गाह्रो छ स्थिति। म रनिङ गर्दैछु, अब केही समय पछाडि पुगेको स्थिति जानकारमा आउँछ। रनिङ गर्दा गर्दै हाइवे रोड आइयो, पर्खेको पो छैन कि के हो फेरि, आहा छोडियो कि के हो फेरि भनेको त हुनसक्छ, केही अगाडि गएर थाहा होला कि। जस दौडधुप चाहिँ चल्न चाहिँ पर्खिरहेको रहेछ। जिल्लासम्म पुग्नको लागि हामीलाई केही कठिनाइहरू भोग्नुपर्ने हुन्थ्यो, त्यो कठिनाइ हो। कुनै पनि बसहरू यहाँ बोलेरोहरू हिँड्नु पर्थ्यो, त्यो नभएर पर्खिरहेको रहेछ। जस हामी सजिलै पुग्ने भइएको स्थिति छ। पिकअप गर्न आएको हो कि यिनीहरू भिजिट गर्न आएको, भोजपुर एकाडेमी भनेर लेखिएको रहेछ यो जस अब हामी सिधै लाग्दैछौँ, अञ्चल डाँडा क्रस गरियो।
गाइसहरू, अब चाहिँ बसमा चढियो। बसभित्र चाहिँ हाम्रो नातिहरू, भविष्यको कर्णधारहरू देख्न सकिन्छ। यही फेसहरू पछि लु हाई हेलो आमा नातिहरू है, यो बेलामा यस्तो देखिँदैछ। र हाम्रो जस्तो ओहो खले भाइ पनि पो छ त, हाम्रो खैरे भाइ है यो चाहिँ खले, एकदम चिनजानको चाहिँ अलिक मात्नु भएछ कि के हो, ढल्किराख्नु भएको छ। ल लाग्यो, अब हामी सिलिलिलिलिलिली वनपालाको जङ्गल हुँदै सिलिलिली। अगाडि चाहिँ अलिक मजाले राम्रो दृश्य देख्न सकिएन, डिसलाइट भयो। यता हाम्रो गुरु हुनुहुन्छ है, आमा गुरुबाले यो ह्यान्डल पनि के साह्रो राम्रो गोलो न गोलो रहेछ, ह्यान्डल पनि झुम्का सहितको रहेछ गाइसहरू। ड्राइभर दाई भनेर भन्थ्यो। ठ्याक्कै हामी अन्नपूर्ण इलाकामा चेकपोस्टमा आइयो। सहयोगका लागि धन्यवाद भनेर लेखिएको छ यहाँ साइडमा। देखिएको माङयुङ डाँडा है, यो चाहिँ माङयुङ डाँडा 3300 मिटरको उचाइमा रहेको छ समुद्र सतहदेखि गाइसहरू। ल, हाम्रो यात्रा चाहिँ भोजपुरसम्मको हुँदा यात्रुहरू चाहिँ कम देखियो। यो झुम्कै मलाई चाहिँ मजा लागेर यहीँ फोकस गर्नु मन लाग्यो। ओहो, खर खर घुमाए लाग्यो अब। ओहो, यो बसको त साह्रै सप्तकोशी प्यासेन्जर त धेरै पो रहेछ। ओहो, अब बिटा बोक्ने समय हो, मङ्सिरको महिना। मुसाले पनि सातवटा बिहा गर्छ भनेर भन्छन् पुर्खाहरूले। त्यस्तै यो बेलामा बिटा बोकेर आउँदै रहेछन्। अब उकाली एकैचोटि लाग्यो। देखिएको पारीको अन्नपूर्ण डाँडा।
फाइनली गाइजहरू देउराली आइयो 1 घन्टाको अन्तराल पछाडि। र हामी आएको चाहिँ यो पारीको हुस्से बादल लागेको ठाउँदेखि आएको हो भन्नुपर्दाखेरि। अब हामी केही अगाडि बढ्छौँ, बजार प्रस्थान गर्नेछौँ। यसो हेर्दाखेरि यो टिमहरू साल्पा सिलिचुङतिर पुगेर आएको हो कि भन्ने देखियो। झोला बोक्नेहरू। फाइनल्ली गाइजहरू हामी चाहिँ अब चखेवा भन्ज्याङदेखि चाहिँ अर्थात् चक्ला भन्ज्याङदेखि चाहिँ आइसकेको छौँ स्टेसनसम्म। एकैछिन ल, बाँकी हाम्रो यात्रा अलिक परसम्म छ। स्टेसनमा टक्कसँगले स्टेसनमा आइयो ट्याक्कसँगले। भोजपुर स्टेसनमा नआएको धेरै वर्ष भएको थियो, जस आइयो खुसी लाग्छ। जस भोजपुरको यो चाहिँ स्टेसन हो, जस निर्माणाधीन बाटो रहेछ। यो चाहिँ कता ए निर्माणाधीन बाटो रहेछ, पुरा यो जेसिबीले खन्दै पुरै होइन, बाटै पो छैन त। अनि सडक विस्तारहरू जारी छ। हामी यहाँबाट छिर्नको निमित्त र अब यहाँबाट छिर्नुपर्ने भयो, जोखिम मोल्नुपर्ने भयो पुरै होइन। सडक विस्तारहरू भइरहेको छ। के गर्नु, बेलैमा बुद्धि पुऱ्याएको भए पनि हुने, निकै समस्या देखिन्छ। कहाँ कहाँ जानुको निमित्त रेडी भइरहेको यी बसहरू पनि यहीँनिर साइड लगाउनु पर्ने स्थिति देखिएको छ। गाइजहरू यो चाहिँ भोजपुर नगरपालिका त भन्छ, अब नगर नगर नु नगर भनेपछि पालिका, अनि यसरी नगर भनेपछि यो बाटो पनि धुलाम्मै भएको रहेछ, देख्न सकिन्छ। धुलाम्मै रोड छ, के भन्ने होला अब। आमामामा, जिल्ला जिल्ला जस्तै नै छैन, जिल्ला नै नरहेको स्थिति। तर के गर्नु, सहर त हो नि, कसलाई के भन्ने कसलाई के नभन्ने। हाम्रो गन्तव्य स्थान अलिक अगाडि नै छ। जे होस्, बाटो एकदमै व्यवस्थित गर्नको निमित्त सायदै यस्तो गरेको होला भन्न सकिन्छ। त्यो सानो जस्तो छ, लोडर होला के भन्छ नि, ठ्याक्कै पारेर हिलाम्मे जस्तो पनि छ। यो माटो रातो रातो खालको। हैट। सोलिङ हान्ने कुरो छ कि के हो, ढुङ्गा ओसारेको पनि देख्न सकिन्छ गाइसहरू। हैट। अब यहाँ अहिले अटो सटो पनि बन्द जस्तै भएको छ। दुःखले मोटरसाइकल कुदाउँदैछ कि कसो हो, कताबाट छिराउँदैछ होइन। आमामामा, हामी ट्रेकिङ पर्यो। अब ट्रेकवालाले यहाँ चाहिँ सोलिङ हान्ने पिच गर्नुको लागि होला। आमामा। मेन बजार चाहिँ यता पछाडि हो, हुनु चाहिँ यो अगाडि चाहिँ होइन, हाम्रो काम चाहिँ अगाडि रहेको छ। यस्तो छ भोजपुर बजारको पछिल्लो अवस्था बारे भन्नुपर्दा। भोजपुर बजारको हालको अवस्था। Welcome to Bhojpur. भोजपुरको बजार बिचतिर म छिर्दैछु गाइसहरू। बजारको स्थिति के हुन सक्छ त्यो पनि सम्पूर्ण दृश्य अवलोकन गर्नेछौँ। शालिगहरू हो विशेष व्यक्तित्वहरूको। अह, सुनकै भाउ छ सुन्तला भारीको।
पहिले बिर्सेर
निर्माणाधीन, तर के को लागि हो यो भवन चाहिँ हुनु चाहिँ? आमामामा, खरो बनाउँदै रहेछ नि त नि, केही होला भन्ने हामीलाई लागिरह। डाँडी परेको हुनाले यो भोजपुरको अलिक दृश्य सजिलै देख्न सकिन्छ, त्यो माथिको त्यो उत्तिस घारी रुख घारीदेखि चाहिँ। तर अहिले चाहिँ हामी तर ब्यास आधारमा छौँ, जिल्लाको सहरमा। भोजपुर बजारको बिचमा छु म चाहिँ। आम्मामामा, के हो भोजपुर पनि पुरै होइन, यो छ नि त भन्नुपर्दा। र हाम्रो काम तल फत्ते गरिसके पछाडि फेरि एउटा काम तामासतिर सिडिओ कार्यालयतिर छ, त्यहाँको चाहिँ देखाउन सकिँदैन। यस्तै छ है गाइसहरू भोजपुरको हालको चाहिँ नि स्थिति। भोजपुरलाई अलिकति अग्लो ठाउँबाट हेर्दा यस्तो देखिन्छ गाइसहरू। स्टेडियम हो यो तलको चाहिँ।
यहाँ चाहिँ हाम्रो original, hi hello Gen Z, original जेन्जीहरूसँग भेट भयो। क्याम्पसबाट फर्किँदै रहेछ, ठ्याक्कै संयोगवश भेट भयो। अनि यसो भविष्यको कर्णधारहरूसँग भलाकुसारी गरियो। यहाँ चाहिँ आहा साह्रै हेन्सी भाइ, कसैले मन पर्यो भनेदेखि यसो कमेन्ट गरिदिनु पर्यो है गाइसहरू भन्दै अब हाम्रो जेन्जीहरूबाट बिदा माग्न अनुमति। अब लाग्यो उकाली। ल okay, bye bye.
Thank you. म चाहिँ केही अगाडि बढ्दै गर्दाखेरि सिडिओ कार्यालयतिर काम थियो, जस्ट अनुसार यहाँ यसो भेट भयो हाम्रो रियल जेन्जीहरूसँग। म केही यहाँ सिद्धकाली मन्दिर कि के अरे त्यताको पनि दर्शन गर्दै सायदै म भित्र पस्छु होला। गाइसहरू हेर्दै गर्नु होला भिडियो। सिद्धकाली, सिद्ध भनेको एकदम सिद्ध। अब कसरी पुष्टि गर्ने होइन, सिद्धकाली मन्दिर प्रवेशद्वार भनेर फर्स्टमै लेखिएको रहेछ। यहीँबाट दर्शन गर्ने काम भयो। यस मन्दिर चाहिँ यहाँ माथि हो। अलिकति सास बढेको छ, अब सेकेन्ड चरण मात्रै प्रायोरिटी दिनुपर्ने भयो। कार्यालय यो पनि रहेछ। अब चाहिँ केही अगाडि बढौँ।
मैले त बुझाहरूलाई नचिनेको जान्दिनँ आँटेको त, कहाँ स्याल जस्तो हेरिराख्नु भएको रहेछ।
ल है, सामान खरिद गरियो भोजपुर जिल्लामा।
140 100 रुपियाँ निकाल्नु।
ए
ल गाइज भन्नु पऱ्यो नि त नि, गाइज त छोड्नु हुँदैन त, गाइज भन्नुपर्छ।
गाइस, साउजी यता हुनुहुन्छ।
अनि कसरी पैसा कमाउनु भोलिन्टियरहरू यसो मोबाइल देखाएको भएर पैसा कमाउनु पर्छ। अब पत्रकार हुनुपर्छ।
जस हाम्रो साउबाले सिकाउनु भयो, गाइस चाहिँ छुटाउनु हुँदैन अरे।
गाइज चाहिँ छुटाउनै हुँदैन है। यो चाहिँ गाइज भनेको के हो?
ल ठिक छ, सबै सामान खरिद गरियो, ढिलो पनि हुन आँट्यो। ल धन्यवाद गाइसहरू।
गाइज चाहिँ छुटाउनै हुँदैन है। गाइज ए गाइज बाटोमा भेटौँ।
अङ्कल गाइस पनि हुनुहुन्छ। गाइस फाइनली गाइसहरू कपडा पसलमा फेरि जाडोमा न्यानो बनाउनु त कपडा पसलेकोमा बसियो टक्कसँगले। अब छानछुन गर्ने हो अनि लगिहाल्ने हो। फाइनली गाइसहरू भोजपुरको यो चाहिँ टुँडिखेल पहिले अब धेरै ठुलो जस्तो लाग्थ्यो, अहिले त आँखाले नै सानो देख्न थालिसक्यो। स्टुडियोमा अह बादलहरू लागेर मौसम हिउँ पर्नलाई रेडी हो कि कसो हो। आमतेक भन्छ यो पारीको गाउँलाई चाहिँ। त्यहाँदेखि माथिको सेमसिला पानी ट्याङ्की यहाँदेखि उँभो उँभो दाप खर्का के जति भन्ने ठाउँ। आम्मा यसलाई रिपेयरिङ रेट्रोफिटिङ सिटिङ भने जस्तो नि। 1916मा बनिएको घर हो यो चाहिँ होइन। टक्कसँगले हेर्नुपर्दा यता हेर्दाखेरि ठ्याक्कै फेरि उँभो हेर्दाखेरि फेरि ठ्याक्कै टोपी झर्छ ती ठ्याक्कै। भोजपुरमा नि यस्तो विकास हुनु खोज्दैछ के, अब के भन्नु।
कस्तो तराईको
होइन, यो अहिले
आमामा फ्रेस मसरुम फेरि यहाँनिर चाहिँ पाउन सफल भयो।
कति भयो नानीको?
85, 85।
85। कति लानुहुन्छ सोझा भाइ?
1 किलो अरे।
मजाको हालिदिनुहोस् है साउजी ट्याक्कै।
हेर्नुहोस्, अहिले आएको तपाईँले छानु, तपाईँको अगाडि छ, म के भन्नु।
हो आमामा साउजीले हरिप हालिदिनु हुँदैछ गाइसहरू। अब गाइस चाहिँ छुटाउनै मिल्दैन अरे। यो चाहिँ हालिदिनु त बिचको।
यो चाहिँ
हजुर
ठुलै चाल्दैन, 1 किलो पुग्छ होला त्यो।
अलिक धेरै हुन्छ, अलिक कम हुन्छ होला कि,
डिजिटलमा हेरौँ।
काट्नै पर्छ कि सानोमा मिलाइदिउँ हजुर। हरिसक नकाटौँ भयो, यही ठुलो चाहिँ काटौँ न यसो ल, कि लगाइदिउँ यो पनि,
ए चाकु छ त यहाँ।
हाल्नु त हाल्नु।
यो लगाइदिउँ, रेट हानिदिउँ। 300 प्रायः 400 पऱ्यो।
4 4 4। ल ल ल,
ल
400। यो हालिदिनु न, 400 नै हुन्छ होला, हालिदिनु त।
300 रुपियाँ त्यो 400 बिचमा
ए भयो ल।
है
हामीलाई त एकैचोटि जस्तो।
फेरि अब भेटियो। ए चिल गाडीमा फेरि हैन, अब चिल गाडी भेट्यो। एडभर्टाइज त गर्नु मन लागिहाल्छ हैन। यो चाहिँ झापाको भद्रपुरदेखि चखेवा भन्ज्याङसम्म जान्छ, मुन्धुम ट्रेल भनेर लेखिएको छ। अब फेरि अब यही चिल गाडीबाट छिर्नुपर्ने भयो सरर हैन। म अहिलेको लागि हाल यहीँ बसेँ। ल
आमा, गाडी त क हानेर केही छैन त नि गाडी त।
ए यता पनि छैन रहेछ, तर म त केही फरक पर्दैन। अब गाइसहरू चिल गाडीमा फेरि चखेवासम्मको यात्रा गरिनु भयो। हजुरआमा कहाँदेखि आउँदै हुनुहुन्छ? झापादेखि। घर चाहिँ यता पहाड कुन ठाउँ होला? दावा। ए जोस, यो चिल गाडी हो एकदमै, यो चाहिँ चिल जस्तै उठ्छ। न त भद्रपुरदेखि यहाँ कहाँ अनि यति छिटो आउँछ, आउँदै आउँदैन नि।
देउराली एकछिन बिसाइँदैन,
बिसाउनु पर्ने हुन्छ है त्यहाँ चाहिँ साँच्चै। आनन्दले अब चेन्जो लाग्यो चोक्लावा भन्ज्याङ लास्ट पोइन्ट। चिल गाडीमा पस्यो भद्रपुर झापाको चेन्जो खुङ्खार सहर अन्ना भण्डार भनेर चिनिन्छ हाम्रो झापा जिल्लालाई।
एकछिन रोकेर बसौँ है यहाँ। छैन गाडी नै यहाँ रोकौँ, सोध्नुपर्छ यहाँ मान्छे पठाएको
त्यही ठाउँदेखि चाहिँ अनि यस्तो चिल गाडी आउँदाखेरि त अनि मजा भइहाल्छ नि, यस्तो कम्फर्टेबल छ। अब जो कोही पनि भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ भद्रपुरदेखि डाइरेक्ट चखेवा भन्ज्याङ चोक्लावा भन्ज्याङ जाने हो। भोलि झरिहाल्छ फेरि यो चिल गाडी पनि
ओइ नरोक्ने एकछिन,
मिलाउनु पर्ने हुन्छ है। नम्बर पनि म राखिदिन्छु सायदै टक्कसँगले।
2 मिनट हौ। मनसिला पो छ त।
हाम्रो चालकको नाम हो हिमाल सही। नम्बर पनि ट्याक्क भरे म फाइनल्ली राखिदिन्छु साइडमा। अब केही प्राविधिक काम पऱ्यो भनेर यसो गाइस चाहिँ जाँदैछ, म चाहिँ अब एकछिन वेटिङमा परेँ। चिल गाडीमा गाइसहरू सिलिचोङ मुन्धुम ट्रेल हुँदै सरर अब अगाडिबाट त्यस्तो देख्यो। अब पछाडि चिल गाडीको साल्पा सिलिचोङ काकाडीभिट्टा टु चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङ। हैट चिल गाडी छ है, चिल गाइसहरू। चिल गाडीमा फाइनल्ली गाइस आफ्नै घर निवासतिर फर्किगइयो। अब चिल गाडीको नम्बर पनि राखिदिनेछु। र जीपी राई युट्युब च्यानलमा हेर्नुहुने तमाम गाइसहरूलाई एकदम सजिलो भरपर्दो एकदम झापा जिल्लाको काँकडीभिट्टादेखि थुर चखेवा भन्ज्याङ टक्कसँगले आउन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइसहरूलाई धन्यवाद। अर्को डे 6 भिडियो लिएर फेरि म उपस्थित हुने नै छु यहाँहरूमाझ भन्दै thanks for watch the video. JP Rai YouTube च्यानलमा हालको मौसमसँगै क्रमशः भिडियो पानी पर्न सक्ने सम्भावना धेरै।